नमस्ते। प्रत्यक्ष लाइभ दोहोरी कार्यक्रम 2079 मा पाल्नुहुने आदरणीय सम्पूर्ण लोकपारखी मनमुटुहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र कार्यक्रम सुरुवात गर्ने अनुमति पनि चाहन्छु। आजका हाम्रा मुख्य आकर्षण भनेको आदरणीय अत्यन्तै लोक गीत सङ्गीतलाई माया गर्नुहुने, लोक गीत सङ्गीतको जिउँदो इतिहास लाेक सम्राट आदरणीय दाजु कुमार बस्नेत ज्यू हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु। लोक संसार कार्यक्रमका सञ्चालक माधव दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाल थामी समाजका जिल्ला अध्यक्ष र थामी चलचित्र सङ्घको केन्द्रीय सचिव शरण थामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला ब्याडमिन्टनका च्याम्पियन तथा समाजसेवी राकेश थापाज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रा आजका अतिथिगणहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको निमित्त बहिनीहरू माया नेउपाने र शान्ति पोखरेललाई म विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथि कुमार बस्नेत ज्यूलाई खाता ओढाएर सम्मान गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी शरण थामीज्यूलाई खाता ओढाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथि माधव दाहालज्यूलाई खाता ओढाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आजका अतिथि राकेश थापाज्यूलाई खाता ओढाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। दाइ नमस्ते।
नमस्ते भाइ।
आजभोलि हजुरको स्वास्थ्य स्थिति कस्तो छ?
अहिलेसम्म त ठिक छु भन्नु पऱ्यो, तर अहिलेको वातावरण र कोरोना भाइरसले गर्दा अलि गाली गर्छन् घरतिर, जथाभावी नजाऊ, अलि जिउको हेरविचार गरेर भन्छन्, त्यति नै।
हजुर त पुराना स्रष्टा, लोकगीत सङ्गीतको एउटा जिउँदो इतिहास। हजुरलाई आजभोलिको लोकगीत सङ्गीत र पुराना लोकगीत सङ्गीत बिचमा के भन्न मन लागेको छ? कतिको भिन्नता पाउनु भएको छ?
अब पहिला हामीले जे गऱ्यौँ गऱ्यौँ र अहिलेका मानिसहरूले पनि अब अहिलेको हावापानी अनुसार गरिराखेका छन्। खास गरी म चाहिँ के भन्छु भने अब अहिलेकोलाई नि म जस्तो पुरानोले प्रोत्साहन गर्नै पर्छ र पुरानो त अब धेरै जस्तो त अब कोही छँदै छैनन् भने पनि भयो र त्यस कारण पुरानाहरू स्रष्टाहरूले जति गरे त्यो पनि हामीले उहाँको गौरव मान्नुपर्छ। र मैले थाहा पाए अनुसारको अहिलेका भाइहरू पनि अब बेपत्ता संस्कृतिमा लागे पनि अब संस्कृति नै धेरै किसिमका भइसक्यो, लोकगीत, आधुनिक गीत, पप गीत, अब ऱ्याप गीत, भजन, अब थुप्रा छन् होइन। त्यस कारणले आफ्नो आफ्नो लाइनमा जे जे गर्छन्, जे होस् नेपाल हो, हामी नेपालीले आफ्नो नेपाली भाषामा दुई चार शब्दको गीत गायो भने म चाहिँ खुसी हुन्छु।
ठिक छ दाइ। अब नयाँ पिँढीले गाउने लोकगीत लोकसङ्गीत चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
पुरानो मान्छे मरेपछि लोकगीत पाउन गाह्रो छ। मैले धेरै भुक्तभोगी भएँ। म सामवेददेखि कुनै बेला हातमा सामवेद पनि पाएको थिएँ, त्यो बेला फोटोकपी थिएन, केही थिएन, डक्टर फोटोकपी गरेर राखिदिन्थ्यो। र मैले भन्न खोजेको के भने अब जति बाबुबाजेले जाने हामीले जानेको छैन, तर के भने यो गीतको लागि जति मैले मिहिनेत गरेँ, धेरै गरेँ र तपाईँहरूले बचाइदिनु भएको छ अहिलेसम्म। र अहिले भाइहरूले पनि बचाएका छन्, राम्रो राम्रो गीत गाउनुभएकै छ र म चाहिँ खुसी नै छु भन्नु पऱ्यो। अब हावापानी विभिन्न अब विदेशी हावापानीहरू आएको छ, अङ्ग्रेजी हावापानी आएको छ, भोलि चाइनाको हावापानी आउला, अमेरिकाको आउला, त्यो भन्न सकिँदैन, पछि हुने कुराहरू हुन्। तर जे होस्, हामी नेपाली भएको नाताले हामी नेपाली भएर बाँच्नुपर्छ, नेपालीको आफ्नो संस्कृति हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा।
हाम्रो निम्तलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् भाइ, धन्यवाद।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त।